हेलो, नमस्ते सबैजनालाई। Welcome to my new day new भ्लगमा। अब म घाँस काट्न झार्नलाई जाँदैछु। अनि देख्न सक्नुहुन्छ हाम्रो यहाँ लोकल कुखुराहरू। अब पालो चाहिँ भन्नु नमिल्ने।
अब पालो चाहिँ भन्नु नमिल्ने।
नाम्लो बोक्नुपर्ने हुन्छ अब। टक्क ठ्याक्क लगाएर। घाँस झार्न जानु पर्ने भयो आमा। बाजु। खाना आइहाल्यो त नाना। ओ अम्सेली। घाँस झार्न? घाँस झार्न जाने हो। म्याइ मुबानी हो बाउ चुदा? हाँ बाउ? कोरे म्याइ चुदा मुबानी हो? म्याइ म्याल पऱ्यो कोरे। छ्यारम या छ्यारम। ए, सन्तोषको भेडा बाख्रा यी। भर्याङ मुलो नि। घाँस धेरै हुन्छ भनेर हामी चाहिँ बाबा र छोरा आएको छौँ घाँस बोक्नुको लागि। अप्ठ्यारो छ, रुख ठुलो छ, अनि अलि अप्ठ्यारो रुखको चाहिँ आज झारिदिनु पऱ्यो सबै। अनि बिस्तारै बिस्तारै दिनुहुन्छ। यही ठुलो रुखमा हो मैले घाँस झार्ने अब। यो बडार घाँस एकदम दुधिलो हुन्छ। यसले यो घाँस खायो भने चाहिँ भैँसीले धेरै दुध दिन्छ भन्ने छ। फाइनल्ली घाँस झारेर चाहिँ सकिसकेँ। एकदमै गाह्रो भयो। एकदम सानो सानो रुख डाला है, धेरै हाइटमा छ फेरि। अब यो अड्केको घाँसहरू झार्दै जानुपर्ने हुन्छ, झार्नुपर्ने हुन्छ। घाँस झारेर म चाहिँ रुखबाट झरिसकेँ। अब बटुलेर भारी हाल्नुपर्ने हुन्छ। फाइनल्ली हामीले भारी हालिसक्यौँ। अब बोकेर जानुपर्ने हुन्छ। दुई भारी भइसक्यो। बाबालाई चाहिँ उहाँ भारी छ, मलाई यहाँ भारी छ, मलाई यहाँ भारी। घाँसको बारीमा धेरै गलेको छ। अनि बाबा चाहिँ यहाँ बोकेर जाँदै हुनुहुन्छ।
घामले डढाउँछ भनेर घाँसलाई चाहिँ यसरी त्रिपालले छोपेर राखेको छौँ हामीले।